सिटोङ नास्पति गाउँबाट हिँडेर यति बेला हामी कालीझोडा आइपुगेका छौँ।
यताबाट चाहिँ सिक्किमबाट आउने, यता जाने हामी सिलगढी। अब हामी चाहिँ सिलगढी जान्छौँ। एनजेपी आइपुग्यो, एनजेपी गयो। एनजेपीबाट अब हामी
आज 21 तारिक हिजो एनजेपीबाट चढेको हामी यता राजेन्द्र नगर रेलवे स्टेसनबाट झरेर फेरि त्यहाँदेखि हामी अहिले दानापुरमा आएका छौँ र यति बेला पनि होटलको खोजीमा छौँ आज एक दिनको।
यहाँ अब अहिले बिहानै भएकोले गर्दाखेरि यो बसिरहेछौँ दानापुर टिकट घर। यहाँ चाहिँ अब हामी बसिरहेछौँ अहिले। साथीहरू यता छ भित्र। यहाँ चाहिँ अब हाम्रो टिम चाहिँ पुरा यता छ, सबैजना हो बसिरहेछ है। बाबा कहाँ जानुभएछ बाबा भन्नु न। फुड ट्र्याकमा ब्रेकफास्ट गरेर निस्क्यौँ। अब चाहिँ यहाँ चाहिँ अब जोरबङ्गलातिर जस्तै घुम जोरबङ्गला दार्जिलिङतिर जस्तै एकदम धुस्सो लागिराखेको छ, चिसो एकदमै छ। र दार्जिलिङतिर जत्तिकै जाडो छ, गान्तोकभन्दा अझै बेसी। अब चाहिँ हामी कहाँ जाँदैछ? घुम्नु जाँदैछौँ। यहाँबाट पटना सिटीको दुई चार ठाउँ चाहिँ हामी जाँदैछौँ। कहाँ कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ अहिले दिनभरिमा हेर्छौँ।
भ्लगमा हेर्नेछौँ।
बुद्धको होइन, यो चाहिँ बुद्ध स्मृति पार्क चाहिँ हो।
बुद्ध स्मृति।
6000 यहाँदेखि।
6000।
तिलकुट बनिँदैछ यहाँ, फटाफट फ्रेस बनिँदैछ तिलकुट। साई तिलकुट भण्डार। यहाँ चाहिँ अब फ्रेस बनिन्छ। यहाँ बन्ने सँगसँगै यहाँ गरेछ, यहाँ एकदम फ्रेस फ्रेस बनिन्छ र यहाँबाट चाहिँ फ्रेस एकदम दोकान यहाँ सेल भइराखेको छ तिलकुट भण्डारमा। राम्रो साथीहरू चाहिँ किनिराखेका छन् सबैजना साथीहरूले, भाइ बहिनीहरू, बाबा सबैजना भएर किनमेल गर्दैछ। फ्रेस एकदम तिलकुट भण्डार, तिलको मिठाई, तिल कुटेर चाहिँ बनाएको मिठाई रहेछ। हामीले पनि किनेर खाँदैछौँ है, तिलकुट मिठाई हो है।
भ्लगरहरू चाहिँ सकिएन हौ है।
टेस्टी, एकदम टेस्टी टेस्टी।
अब हामी अटोमा चढिसकेका छौँ। यहाँदेखि हामी सगुना मोड जानेछौँ र सगुना मोडदेखि चाहिँ पटना जूसम्म जानेछौँ र पटना जू हेर्नेछौँ के कस्ता कुराहरू रहेछन् त्यहाँभित्र। र दानापुर रेलवे स्टेसनदेखि सगुना मोड चाहिँ 4 किलोमिटरको दूरीमा पर्दो रहेछ। ल अब भने हामी पटनाको यो जूमा पुगिसकेका छौँ र भित्र पस्नेछौँ। अब हामीले इन्ट्री फी स्वरूप हामीले टिकट काटिसकेका छौँ र मेट्रोमा पसे जस्तै हामी यहाँभित्र पस्दैछौँ, मेट्रो स्टेसनमा जस्तै गरेर। र यो भित्र अब हामी घुम्नेछौँ, के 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 कुराहरू रहेछन् भित्र हामी हेर्नेछौँ सबै। क्रिसमस सकेको निकै भए पनि यो बोर्ड भने अझै रहेछ र नयाँ वर्षलाई स्वागत पनि जनाएको रहेछ। अनि यसरी भित्र पस्दा पस्दै फुलहरूले एकदमै स्वागत गरिरहेको, यति राम्रो फुलहरू, सबैजना फोटो खिच्नमा व्यस्त, फोटो फुलहरूसँग नै। निकै ठुलो क्षेत्रफलमा रहेको यो पटना जू घुम्न नसक्ने बुढापाकाहरूको लागि भने यहाँ सवारी साधनको पनि सुविधा रहेछ। यसको लागि अलग्गै शुल्क तिर्नुपर्ने रहेछ। सुरुमै हामीले भेडिया अथवा इन्डियन वोल्फ र सायद हामी यसलाई ब्वाँसो भन्छौँ, यो हेर्न पायौँ। नजिकैमा रहेछ यो। बिचराहरू यसरी थुनामा परेकोले गर्दाखेरि एक प्रकारको बिजोग जस्तो पनि लाग्दो रहेछ, हेर्न भने रमाइलो। र ठाउँ ठाउँमा यसरी कहाँ के कुरा छ भन्ने कुराको बोर्डहरू राखिदिएको। र यहाँ हामीले आउने पर्यटकहरूसँग एकछिन कुराकानी गरेको थियौँ। त्यो कुराकानीलाई भने मैले यहाँ राख्न चाहिनँ र उहाँहरू पनि एक त्यो भिडियो गर्दै गरेको देखेर खुबै बात मार्नु आफै एकदमै उत्सुक देखेर आफै बोल्दै आउनुभएको थियो दुईजना। र उहाँहरूले आफ्नो नामहरू बताइरहनु थियो, तर त्यो सबै मैले यहाँ म्युट गरेँ। त्यसपछि रहेछ चिम्पान्जी, तर चिम्पान्जी चाहिँ हामीले नक्सामा मात्र हेर्न पायौँ। त्यो भित्र सायद थियो होला, बाहिर निस्किएन अथवा थियो कि थिएन भन्ने कुरा हामीले चाल पाउन सकेनौँ र बाहिर बाहिर हेरेर अघि बढ्यौँ। त्यसपछि भने गिद्ध चाहिँ हेर्न पाइयो है, तर यो पनि एकदमै उता फर्केर बसेको राम्रोसँग भने हेर्न सकिएन। त्यसपछि भने हामी सिंह हेर्न पुग्यौँ र सिंह भने राम्ररी हेर्न सकियो मजाले, एकदम बाहिर खेलिरहेको अवस्थामा हामीलाई भिडियोलाई जुम गरी गरी हेर्न सकियो। त्यसपछि हामीले बङ्गाल टाइगर पनि परैबाट हेऱ्यौँ, नजिकमा जान सकिएन। र यसको साथमा अर्को सेतो बाघ पनि थियो र सेतो बाघलाई पनि हामीले परैबाट मात्र हेऱ्यौँ, र त्यसलाई राम्ररी हेर्न पनि सकिएन, यसरी थोरै देखिएको छ भिडियोमा। त्यसपछि हामीले सुतुरमुर्ग पनि हेऱ्यौँ, जो चाहिँ 60 देखि 130 किलो वजनको हुँदो रहेछ है, र हेर्दा एकदमै डरलाग्दो ठुलो रहेछ। त्यसपछि भने हामी हेर्न पुग्यौँ भालु, जो चाहिँ हामीले धेरै ठाउँ हेर्दै आइरहेको, र यहाँ भने थुप्रै प्रकारको भालु रहेछ। कसैको सेतो मुख मात्रै पनि भएको छ र कसैको नर्मली कालो मुख भएको छ। अलग अलग भालुहरू हामीले यहाँ हेर्न पायौँ। त्यसपछि भने साँपका विभिन्न प्रकारहरूलाई हेर्न पायौँ। अजिङ्गरहरू लिएर थुप्रै प्रकारको डरलाग्दो डरलाग्दो ठुल्ठुलो साँपहरू पनि हामीले यहाँ हेर्न सक्यौँ। साँपपछि छेउमा रहेछ अर्को न्याउरी मुसा, र न्याउरी मुसा पनि हामीले छेउमा गएर हेऱ्यौँ। अर्को छेउमा रहेछ हिमालयन भालु, जो चाहिँ एकदमै अल्छे, एकदम खालि सुतिरहेको अवस्थामा मात्रै जताततै सुतिरहेको मात्रै हामीले भेट्यौँ। अर्को चाहिँ रहेछ रातो सुगा, लाल तोता, र त्यसलाई पनि जालीभित्र भए पनि हामीले हेऱ्यौँ, त्यति म राम्ररी हेर्न नसके पनि। यसबाहेक पनि विभिन्न प्रकारका पक्षीहरू राखिएका छन्, जो चाहिँ हेर्न एकदम रमाइलो लाग्छ। अर्को रहेछ सेतो मुजुर, र यसलाई पनि राम्रो हेर्न सकेन, र यसको भने नाम के हो मलाई थाहा भएन, त्यही पनि हेर्न चाहिँ मजा लाग्यो, राम्रो रहेछ। र अब यहाँबाट भने निस्किएपछि हामी हेर्न जानेछौँ जरायो र मृगहरू। तर जरायो र मृगहरू पनि हामीले अलिक टाढामा मात्र देख्न सक्यौँ, नजिकमा हेर्न सकिएन। र अब भने हामी जेब्रा हेर्दैछौँ, र जेब्रालाई चाहिँ एकदमै नजिकसँग हेर्न सक्यो, नजिकबाट हेर्न सक्यो राम्रोसँग। र अब भने हामी शेरपुन्च बन्दर भन्दो रहेछ त्यो हेर्दैछौँ, र अथवा शेरको जस्तो बाघको जस्तो पुच्छर भएको यो अगाडि एकदमै सेतो माला लगाएको जस्तो यो बाँदर हामी हेर्दैछौँ। बिचराहरू खान केही दिन्छ कि मान्छेले भन्ने आशमा धेरै नजिक नजिकसम्म आउने कोसिस गर्दो रहेछ।
यहाँ घुम्दै रहेछ है, यहाँ घुम्ने ठाउँ रहेछ, बोटिङ रहेछ, रेटहरू त्यति रहेछ है। स्विमिङ गर्ने ठाउँ, आहा, boating prohibited for children under the 12 years age. Boating गर्नु मजा आउँदैछ, तर अब मजा आउँदैछ भने साथीहरू हेर्दै हेरेर मात्रै हामी यता। कालो हिरणहरू, ब्ल्याक क्रोकोडाइल।
क्रोकोडाइल।
वाउ।
नानी पसेको हेर न, कसरी बस्छौ?
टाउकोभित्र बसायो।
ऊ अर्को छेउमा आइपुगेछ, एउटा छेउमा आइपुग्यो।
मैले भने एलिगेटर भनेको होइन।
अब चाहिँ गेट नम्बर 2बाट हामी फर्किँदैछौँ यता। अहिलेसम्म चाहिँ एक नम्बर गेटबाट प्रवेश गऱ्यौँ, 2 नम्बर गेटबाट अब आउटिङ।
निस्किनेवाला गेटमा हामी पुगेको मात्र थियौँ, निकै अग्लो मान्छे देखेर चाहिँ उसँग कम्पेयर गर्न सिद्धि सँगसँगै पुगेको छ। ल अब भने हामी अटोमा चढेर मेरिन ड्राइभ जाँदैछौँ, जो चाहिँ यहाँको साथी दिपक मण्डलजीसँग मैले फोन सम्पर्क गरेर उहाँसँग सम्पर्क गर्दै हामी अहिले उता जाँदैछौँ।